अलिक चाँडो गर्नु पर्यो भन्ने कुरामा हाम्रो चाहिँ यो चाहिँ सल्लाह भए अनुसारै यो चाहिँ साइट भिजिट गरेर अनि चाहिँ कन्ट्र्याक्टरलाई पनि बोलाउने, कन्ट्र्याक्टरको चाहिँ अवस्था के छ त्यो पनि बुझ्ने र चाहिँ हाम्रो चाहिँ कन्ट्र्याक्ट हुँदाखेरिको यो चाहिँ जुन यो चाहिँ 10 इयरमा चाहिँ कम्प्लिट गर्नुपर्ने, कम्प्लिट नगरेको खण्डमा के गर्न सकिन्छ त, यसलाई चाहिँ एक्सपिडाइट गर्नुको लागि कन्ट्र्याक्टरलाई चाहिँ के गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ काम गर्नेमा चाहिँ उसको चाहिँ स्पिड बढ्छ, त्यसमा पनि फेसिलिटेट गरौँ। सबै पोसिबिलिटिजहरूलाई चाहिँ एक्सप्लोर गरेर यसलाई चाहिँ कम्प्लिसनमा चाहिँ लग्नेतिर चाहिँ हामी चाहिँ जोड चाहिँ दिइरहेको छु होइन। र अहिले चाहिँ अब तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ, यत्रो ह्युज स्ट्रक्चर छ यो होइन। अब चाहिँ काम चाहिँ गर्दैछ, तर चाहिँ के हो भन्दाखेरि जुन डबल सिफ्ट ट्रिपल सिफ्ट गरेर चाहिँ जुन यसलाई चाहिँ भनौँ न समयमा चाहिँ अब कति महिना बाँकी छ, अब 9 महिनामा चाहिँ फेरि चाहिँ कन्ट्र्याक्टरको चाहिँ यो चाहिँ जुन टेन्योर हो त्यो चाहिँ त्यो समाप्त हुन्छ। अब 9 महिनामा यो चाहिँ सबै कामहरू बाँकी रहेका कामहरू सकाउनुको लागि त यसमा त सिफ्टहरू त बढाउनु पर्यो नि त। त्यसमा चाहिँ जोड दिनुको लागि चाहिँ हामीहरूले चाहिँ त्यसमा चाहिँ घचघचाइरहेका छौँ। र हाम्रो चाहिँ चाहना भनेको के हो भन्दाखेरि यो चाहिँ टाइमली चाहिँ यो चाहिँ बनोस् र यसमा चाहिँ सुचारू रूपले चाहिँ आउँदो हिउँदो अधिवेशनमै पार्लियामेन्ट चाहिँ सेसन चाहिँ यहाँ गर्नु पायो भने राम्रो हुन्छ भन्ने कुरा त्यही हो। यो डबल सिफ्ट ट्रिपल सिफ्ट गर्नुपर्ने होइन, त्यसको चाहिँ गतिविधि चाहिँ अहिले चाहिँ देखा परिरहेको छैन। आजको चाहिँ यो चाहिँ जुन हामी यहाँ आउनु अगाडि पनि अब कन्ट्र्याक्टरलाई पनि त्यसमा चाहिँ हामीले चाहिँ सूचना दिएकै हो। अब कन्ट्र्याक्टरको चाहिँ के कारण हो चाहिँ कन्ट्र्याक्टर यहाँ चाहिँ देखा परिरहेको छैन। त्यो कारणले गर्दाखेरि यो चाहिँ जुन भनौँ न कामको तीव्रतालाई र चाहिँ यो जुन यसको चाहिँ कामको जुन भनौँ न यो चाहिँ जुन बाँकी भएको कामलाई अब कन्ट्र्याक्टको समयभित्रै सघाउनुको लागि कन्ट्र्याक्टरले चाहिँ गर्नुपर्ने गतिविधि चाहिँ त्यो चाहिँ देखा चाहिँ परेको छैन। अब त्यसलाई चाहिँ घचघचाउनुको लागि पनि हामी चाहिँ काम गर्छौँ।